श्रम ऐन २०७४ प्रमाणीकरण तथा प्रकाशित मिति २०७४ ५ महिना १९ गते। संशोधन गर्ने ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७५ २०७५ ११ महिना १९ गते। परिच्छेद २१ रोजगारी अन्त्य सम्बन्धी व्यवस्था। दफा १३९ रोजगारीको सुरक्षा। यो ऐन तथा यस ऐन अन्तर्गत बनेको नियम वा विनियमावली बमोजिम बाहेक अन्य अवस्थामा कुनै पनि श्रमिकको रोजगारी अन्त्य गरिने छैन। रोजगारी अन्त्य गर्दा उचित र पर्याप्त कारण खुलाउनु पर्नेछ। दफा १४० समयगत वा कार्यगत रोजगारीमा रहेको श्रमिकको रोजगारी अन्त्य हुने। देहायको अवस्थामा समयगत वा कार्यगत रोजगारीमा रहेको श्रमिकको रोजगारी अन्त्य हुनेछ। समयगत रोजगारीमा रहेको श्रमिकको हकमा रोजगार सम्झौतामा उल्लेखित समय समाप्त भएपछि तर परियोजनामा आधारित रोजगारीमा रहेको भए सो समयावधि थप भएमा वा कामको प्रकृतिको आधारमा त्यस्तो काम सम्पन्न गर्ने अवधि थप भएमा सो अवधिसम्म रोजगारी अन्त्य हुने छैन। कार्यगत रोजगारीमा रहेको श्रमिकको हकमा रोजगार सम्झौतामा उल्लेखित काम सम्पन्न भएपछि वा तर परियोजनामा आधारित रोजगारीमा रहेको भए सो कार्य थप भएमा वा कामको प्रकृतिको आधारमा त्यस्तो काम थप भएमा सो काम रहेसम्म रोजगारी अन्त्य हुने छैन। आकस्मिक रोजगारीमा रहेको श्रमिकको हकमा रोजगारदाता वा श्रमिकको स्वेच्छाले। दफा १४१ स्वेच्छाले रोजगारी अन्त्य गर्न सकिने। श्रमिकले रोजगारदाता समक्ष लिखित राजीनामा दिई रोजगारी अन्त्य गर्न सक्नेछ। उपदफा १ बमोजिम श्रमिकले दिएको राजीनामा रोजगारदाताले १५ दिनभित्र स्वीकृत गर्नुपर्नेछ र सोको जानकारी सम्बन्धित श्रमिकलाई दिनुपर्नेछ। रोजगारदाताले उपदफा २ बमोजिमको म्यादभित्र राजीनामा स्वीकृत नगरेमा सो म्याद समाप्त भएको भोलिपल्टदेखि त्यस्तो राजीनामा स्वत स्वीकृत भएको मानिनेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि श्रमिकले दिएको राजीनामा रोजगारदाता र श्रमिकको आपसी सहमतिमा रद्द गर्न सकिनेछ। राजीनामा स्वीकृत भई लागू भएको दिन पश्चात पनि श्रमिक सोही प्रतिष्ठानमा कार्यरत रहिरहेमा निजको राजीनामा रद्द भएको मानिनेछ। दफा १४२ कार्यक्षमताको अभाव भएमा रोजगारीको अन्त्य गर्न सकिने। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम तथा विनियमावलीमा व्यवस्था भए बमोजिम कुनै श्रमिकको कार्य सम्पादन मूल्याङ्कन गर्दा लगातार ३ पटक वा सोभन्दा बढी निजको कार्यक्षमता सन्तोषजनक नभएमा वा न्यून स्तरको पाइएमा रोजगारदाताले त्यस्तो श्रमिकको रोजगारी अन्त्य गर्न सक्नेछ। उपदफा १ बमोजिम रोजगारी अन्त्य गर्नुभन्दा अगाडि यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम तथा विनियमावलीमा उल्लेख भए बमोजिम कार्य सम्पादन मूल्याङ्कन गरिएको हुनुपर्नेछ। १० जना वा सोभन्दा बढी श्रमिक कार्यरत प्रतिष्ठानको रोजगारदाताले यस दफा बमोजिम रोजगारी अन्त्य गर्नु अगाडि श्रमिकलाई सफाई पेश गर्न कम्तीमा ७ दिनको समय दिनुपर्नेछ। दफा १४३ स्वास्थ्यको कारणले रोजगारी अन्त्य गर्न सकिने। कुनै श्रमिक शारीरिक वा मानसिक रूपले अशक्त वा अङ्गभङ्ग वा घाइते भई काम गर्न नसक्ने भएमा वा स्वास्थ्य उपचारको लागि लामो समय लाग्ने भई काममा असर पर्ने भएमा चिकित्सकको सिफारिसका आधारमा रोजगारदाताले त्यस्तो श्रमिकको रोजगारी अन्त्य गर्न सक्नेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि रोजगारदाताले तोकेको कार्य सम्पादन गर्ने सिलसिलामा कुनै दुर्घटना भई वा व्यवसायजन्य रोगको कारण अस्पतालमा बसी उपचार गराएकोमा उपचार गराउँदाको अवधिभर र घरमा बसी उपचार गराएकोमा उपचार सुरु भएको मितिले १ वर्षसम्म त्यस्तो श्रमिकको रोजगारी अन्त्य गर्न सकिने छैन र त्यस्तो अवधिको रोजगारदाताले पूरा पारिश्रमिक दिनुपर्नेछ। तर सामाजिक सुरक्षा कोषबाट उपचार अवधिको पारिश्रमिक सुविधा पाउने भएमा यस उपदफा बमोजिम रोजगारदाताले पारिश्रमिक दिनुपर्ने छैन। उपदफा २ मा उल्लिखित अवस्थामा बाहेक स्वास्थ्यको कारणले उपचार गर्न प्रतिष्ठानको काममा उपस्थित हुन नसक्ने श्रमिकको हकमा ६ महिनासम्म रोजगारी अन्त्य गर्न सकिने छैन। तर चिकित्सकले काममा फर्कन सक्दैन भन्ने स्पष्ट सिफारिस गरेमा सोभन्दा अगावै सेवाबाट हटाउन यस उपदफाले बाधा पुर्याएको मानिने छैन। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि शारीरिक रूपले अशक्त भएको वा अङ्गभङ्ग वा घाइते श्रमिकलाई निजको स्वास्थ्य अवस्था अनुसारको कुनै काममा लगाउन सकिने अवस्था भएमा रोजगारदाताले त्यस्तो श्रमिकलाई काममा लगाउनु पर्नेछ। दफा १४४ सूचना दिनुपर्ने। खराब आचरणमा कारवाही भई रोजगारी अन्त्य भएकोमा बाहेक अन्य अवस्थामा रोजगार सम्बन्ध अन्त्य गर्नुअघि रोजगारदाता वा श्रमिकले एक अर्कोलाई देहाय बमोजिम सूचना दिनुपर्नेछ। ४ हप्तासम्मको रोजगारीको हकमा कम्तीमा एक दिन अगावै, 4 हप्तादेखि एक वर्षसम्मको रोजगारीको हकमा कम्तीमा 7 दिन अगावै र एक वर्षभन्दा बढी अवधिको रोजगारीको हकमा कम्तीमा 30 दिन अगावै रोजगारदाताले उपदफा 1 बमोजिमको सूचना नदिई रोजगारी अन्त्य गरेमा त्यसरी सूचना दिनुपर्ने अवधिको पारिश्रमिक सम्बन्धित श्रमिकलाई दिनुपर्नेछ। श्रमिकले उपदफा 1 बमोजिम रोजगारदातालाई सूचना नदिई रोजगारी अन्त्य त्यसरी सूचना दिनुपर्ने अवधिको पारिश्रमिक बराबरको रकम रोजगारदाताले सम्बन्धित श्रमिकले पाउने पारिश्रमिकबाट कट्टा गर्न सक्नेछ। दफा 145 श्रमिक कटौती गर्न सक्ने। प्रतिष्ठान सञ्चालनमा आर्थिक समस्या उत्पन्न भएमा वा एकभन्दा बढी प्रतिष्ठानहरू गाभिएको कारण श्रमिक संख्या बढी भएमा वा अन्य कुनै कारणले प्रतिष्ठान आंशिक वा पूर्ण रूपमा बन्द गर्नुपर्ने भएमा रोजगारदाताले श्रमिकको संख्यामा कटौती गर्न सक्नेछ। उपदफा 1 बमोजिम श्रमिकको संख्या कटौती गर्दा त्यसरी कटौती गर्ने मितिभन्दा कम्तीमा 30 दिन अगावै कटौती गर्नुपर्ने कारण, कटौती हुने सम्भावित मिति र कटौतीमा पर्ने सम्भावित श्रमिकको संख्या खुलाई रोजगारदाताले कार्यालय र प्रतिष्ठान स्तरको आधिकारिक ट्रेड युनियन भएमा त्यस्तो युनियन र नभएमा प्रतिष्ठानमा क्रियाशील ट्रेड युनियन वा श्रम सम्बन्ध समितिलाई सूचना दिनुपर्नेछ। उपदफा 2 बमोजिम सूचना दिएपछि रोजगारदाताले सम्बन्धित युनियन वा श्रम सम्बन्ध समितिसँग श्रमिक कटौतीको विकल्प र कटौती गरिने श्रमिक छनौट गर्ने आधार तथा शर्तका विषयमा छलफल गर्नुपर्नेछ र छलफलमा सहमति भए बमोजिम श्रमिक कटौती गर्न सकिनेछ। ट्रेड युनियन वा श्रम सम्बन्ध समितिले उपदफा 3 बमोजिम छलफल गर्न नचाहेमा वा छलफल गर्दा सहमति नभएमा रोजगारदाताले सोही कुराको जानकारी कार्यालयलाई दिई श्रमिकको संख्यामा कटौती गर्न सक्नेछ। यस दफा बमोजिम श्रमिकको संख्या कटौती गर्नुपर्दा सामान्यतया देहाएको क्रमले गर्नुपर्नेछ। विदेशी श्रमिक, खराब आचरणमा तुलनात्मक रूपमा बढी सजाय पाएको श्रमिक, कार्य सम्पादन स्तर कमजोर रहेको श्रमिक, एकै किसिमको काममा कार्यरत श्रमिकहरूमध्ये त्यस्तो काममा सबैभन्दा पछि नियुक्त भएको श्रमिक, तर सबैभन्दा पछि नियुक्त भएकालाई कटौती गर्नुपर्ने गरी तोकिएको क्रम अनुसार कटौती नगरी अगाडि नियुक्त भएकालाई कटौती गर्नु परेमा कारण खोली कटौती गर्न सकिनेछ। उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि ट्रेड युनियनसँग अन्यथा सहमति भएकोमा बाहेक सामूहिक सौदाबाजी समिति वा आधिकारिक ट्रेड युनियनका पदाधिकारीलाई कटौती गर्दा प्राथमिकता क्रममा अन्तिममा कटौती गर्नुपर्नेछ। श्रमिकको संख्या कटौती गर्दा रोजगारदाताले कम्तीमा एक वर्ष सेवा अवधि पूरा गर्ने श्रमिकलाई निजले सेवा गरेको प्रत्येक वर्षको निमित्त एक महिनाको आधारभूत पारिश्रमिकका दरले हिसाब गर्दा हुन आउने एकमुष्ट रकम क्षतिपूर्ति स्वरूप श्रमिकलाई दिनुपर्नेछ। तर सेवा अवधि एक वर्षभन्दा कम भएमा दामासाहीले क्षतिपूर्ति पाउनेछ। उपदफा 7 मा जुनसुकै कुरा लेखिएको भए तापनि सामाजिक सुरक्षा सम्बन्धी कानून बमोजिम बेरोजगार भत्ता पाउने श्रमिकले उपदफा 7 बमोजिम क्षतिपूर्ति पाउने छैन। कुनै प्रतिष्ठानले कानून बमोजिम नेपाल सरकार वा श्रम अदालतको आदेश बमोजिम प्रतिष्ठानको पूर्ण वा आंशिक भाग बन्द गर्नु परेमा वा विशेष आर्थिक क्षेत्रका प्रतिष्ठानले श्रमिकको संख्या कटौती गर्नु परेमा उपदफा 1, 2, 3 र 4 को व्यवस्था लागू हुने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 10 जना वा सोभन्दा कम श्रमिक कार्यरत रहेको रोजगारदाताले श्रमिकको उल्लिखित व्यवस्था लागू हुने छैन। दफा 146 पुनः सञ्चालन गर्न सक्ने। कुनै कारणले श्रमिकको संख्यामा कटौती गरिएकोमा सो प्रतिष्ठान 2 वर्षभित्र पुनः सञ्चालन भएमा वा थप श्रमिक आपूर्ति गर्नुपर्ने भएमा दफा 145 बमोजिम कटौतीमा परेका श्रमिकलाई रोजगारीमा प्राथमिकता दिनुपर्नेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कटौतीमा परेको श्रमिकलाई तोकिए बमोजिम सूचना दिँदा समेत उपस्थित नभएमा अन्य व्यक्तिलाई रोजगारीमा लगाउन सकिनेछ। रोजगारदाताले सूचना नदिएमा वा रोजगारीमा नराखेमा 35 दिनभित्र सम्बन्धित श्रमिकले श्रम अदालतमा निवेदन दिन सक्नेछ। यस सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 147 अनिवार्य अवकाश। नियमित रोजगारीमा रहेको श्रमिकले 58 वर्षको उमेर पूरा भएपछि रोजगारीबाट अनिवार्य अवकाश पाउनेछ। तर कुनै खास प्रकृतिको कामको लागि 58 वर्षभन्दा कम उमेरमा अनिवार्य अवकाश दिनुपर्ने भएमा परिषदबाट तोकिए बमोजिम अनुमति लिई विनियमावलीमा व्यवस्था गर्न सकिनेछ। दफा 148 सुविधा भुक्तानी गर्नुपर्ने। खराब आचरणको कारणले वा अन्य जुनसुकै तरिकाबाट रोजगारी अन्त्य हुँदा श्रमिकले पाउनुपर्ने पारिश्रमिक, सुविधा लगायत सम्पूर्ण रकम रोजगारी अन्त्य भएको 15 दिनभित्र रोजगारदाताले त्यस्तो श्रमिकलाई भुक्तानी गर्नुपर्नेछ।
रोजगारदाताले सामाजिक सुरक्षा कोष, बीमा वा अन्य निकायबाट श्रमिकले पाउने रकम वा सुविधा उपलब्ध गराउन सहयोग गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको अवधिभित्र श्रमिकले पाउने पारिश्रमिक सुविधा भुक्तानी नगरेमा वा उपदफा 2 बमोजिम सहयोग नगरेमा त्यस्तो श्रमिकलाई रकम भुक्तानी नगरेसम्म सेवामा बहाल रहे सरह पारिश्रमिक भुक्तानी गर्नुपर्नेछ। श्रमिकले पारिश्रमिक वा सुविधा लिन नभएमा रोजगारदाताले श्रमिकको खातामा सोझै भुक्तानी गर्न वा नआएमा कार्यालयमा जम्मा गरिदिन सक्नेछ। उपदफा 4 बमोजिमको रकम जम्मा गर्ने र सोको भुक्तानी सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 149 श्रमिकले पहिलो प्राथमिकता पाउने। प्रचलित अन्य कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि प्रतिष्ठान बन्द गर्दा वा खारेजी गर्दा श्रमिकलाई भुक्तानी गर्न बाँकी पारिश्रमिक वा अन्य सुविधा पहिलो प्राथमिकताका साथ दिनुपर्नेछ, तर दामाशाही ऐन लागू हुनेमा सोही बमोजिम हुनेछ। दफा 150 कार्य अनुभवको प्रमाणपत्र दिनुपर्ने। रोजगारी अन्त्य भएको श्रमिकले अनुभवको प्रमाणपत्र माग्दाताले त्यस्तो श्रमिकको रोजगार अवधि तथा पद समेत उल्लेख गरी कार्य अनुभवको प्रमाणपत्र दिनुपर्नेछ।